रविन्द्र ढाँटलाई काठमाडौँ महानगरपालिकाले रु 2 लाख रुपियाँसहित सम्मान गरेको छ। केही दिन अगाडि मैले यो भिडियोमा प्रश्न उठाएँ, बालेन शाहले हाम्रो च्याम्पियन रविन्द्र ढाँटलाई किन सम्मान नगरेको भनेर। धेरैलाई यो कुरा चसक्क लागेको थियो, गाली पनि पाएँ, तर सत्य बोल्न डराउने म होइन, मनमा लागेको थियो भने। र आज यही प्रश्नको जवाफ समयले नै दियो। काठमाडौँ महानगरपालिकाले एमएफएन 17 का बान्टमवेट च्याम्पियन रविन्द्र ढाँटलाई रु 2 लाख रुपियाँसहित सम्मान गरेको छ। दर्शकबिनहरू, यो केवल सम्मान मात्र होइन, योग्यतालाई दिएको मान्यता हो। ढिला भए पनि सही मान्छेलाई सही सम्मान गरेको छ। अनि ती सबैलाई जसले गाली गरेर भनेका थिए तैँले किन बालेनको आलोचना गरिस्, यो देख्नुहोस्, कुरा गर्ने होइन, सुन्ने र परिवर्तन ल्याउने हो। रविन्द्रको जित मात्र उसको व्यक्तिगत जित होइन, यो नेपालको जित हो, हाम्रो जित हो। यो सम्मानले भने एउटा कुरा स्पष्ट गरेको छ, जसले देशको नाम गर्वका साथ उठाउँछ उसको साथ हामी सधैँ रहनेछौँ। रविन्द्र, जित्दै जानुहोस्, हामी तपाईँको पछाडि छौँ। ढिलै भए पनि काठमाडौँ महानगरपालिकाले यो सम्मान गरेको देख्दा गर्वले छाती फुलेको छ। Thank you so much. अनि अस्तिको भिडियोमा गाली गर्नुहुने सबैलाई पनि धेरै धेरै धन्यवाद।